धन्यवाद। विशेष गरिकन आजको जुन सेवकाईलाई महत्त्वपूर्ण एउटा शक्तिशाली सेवकाईलाई आयोजना गर्नुहुने सबैभन्दा पहिला चाहिँ म परमेश्वरलाई नै धन्यवाद भन्न चाहन्छु कि उहाँले यो समय हामीलाई बहुमूल्य समय परमेश्वरले हामीलाई दिनुभएको छ। र विशेष गरिकन यो जुम, अहिलेको टेक्नोलोजी, अहिलेको यो सबै कुरोहरूबाट प्रभुकै महिमा भएको होस्। र विशेष परमेश्वरलाई धन्यवाद यो समय मलाई दिनुभएको छ। अनि भाइ श्यामलाई, हाम्रो भाइ अब्राहम कैलाशज्यूलाई हामीलाई परमेश्वरले यो समय दिनुभएको छ र उहाँहरूलाई विशेष धन्यवाद दिन्छु। यसरी मलाई उहाँहरूले एउटा मौका, फेरि पनि प्रभुको जीवित वचन बोल्ने मौका दिनुभएको छ। र आज म यही कुरा भन्न चाहन्छु, हामीबाट चाहिँ आज परमेश्वर उचालिएको होस्, हामीबाट परमेश्वरको महिमा भएको होस्, हामीबाट प्रभुको प्रशंसा भएको होस्, हामी चाहिँ घट्न सकौँ र परमेश्वर चाहिँ हाम्रो जीवनबाट उचालिन सकौँ भनेर म परमेश्वरलाई धन्यवाद अनि विशेष भाइहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र म पास्टर सिमोन साम्पाङ, भर्मोन्ट सिकाइना रिभाइभल चर्चबाट, र आज सेवकाईको दौडी दौडाइमा आज 2016 अगस्तमा यसरी फेरि पनि भर्मोन्ट भन्ने स्टेटमा आएर सिकाइना रिभाइभल चर्चलाई हामीले सुरु गर्न सक्यौँ र परमेश्वरलाई धन्यवाद। र आज म तपाईँहरूलाई पवित्र आत्माको शक्तिको बारेमा भन्न लागेको छु, जुन कुरो चाहिँ आज अति नै आवश्यकता छ अनि जुन कुरो चाहिँ मण्डलीहरूले आज मिस गरिरहेको छ। हामीले यो कुरोलाई जान्न आवश्यकता छ, अति नै महत्त्वपूर्ण। हाम्रो आत्मिक जीवनलाई हामी आज बनाउनु हो भने, परमेश्वरको महिमा गर्नु हो भने यी पवित्र आत्माको अभिषेकका कुरोहरूलाई आज प्रत्येक विश्वासीले, प्रत्येक मण्डलीहरूले स्वीकार गर्नुपर्नेछ। र तपाईँलाई म परिचय दिन चाहन्छु पवित्र आत्माको एउटा इन्ट्रोडक्सन। पवित्र आत्मा चाहिँ त्रिएकमा एक परमेश्वर हुनुहुन्छ। पिता परमेश्वर, पुत्र परमेश्वर अनि पवित्र आत्मा पनि परमेश्वर हुनुहुन्छ। उदाहरणको लागि हामी एउटा अन्डालाई जब हेर्छौँ भनेदेखि आज अन्डा चाहिँ तिनवटा कुरोले बनेको हुन्छ। एउटा कभर हुन्छ, त्यसभित्र एउटा सेतो भाग हुन्छ, त्यसभित्र एउटा पहेँलो भाग हुन्छ। त्यसले गर्दा त्यो अन्डा त्यस्तै पिता परमेश्वर, पुत्र परमेश्वर अनि पवित्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, उहाँहरू एउटै हुनुहुन्छ, एक समान हुनुहुन्छ, उहाँहरूमा कुनै अन्तर छैन। तर उहाँहरूको काम चाहिँ आज विभिन्न प्रकारले उहाँहरूले आफ्नो काम गर्नुभएको छ, विभिन्न प्रकारले काम गर्नुभएको छ, काम गर्नुहुन्छ उहाँहरूले। र त्यो कुरोलाई तपाईँ र मैले आज बुझेको हुनुपर्छ। कति मानिसहरूले परमेश्वर र पुत्र येशू ख्रीष्टलाई मात्र एउटा व्यक्ति हुनुहुन्छ भन्ने कुरो पनि उनीहरूले सोच्ने गर्दछन्। तर पवित्र आत्मालाई चाहिँ उहाँहरूले एउटा चिज अथवा वस्तु जस्तै एउटा व्यवहार गर्नुहुन्छ। तर त्यसो नहोस्, किनभने पवित्र आत्मा पनि व्यक्ति हुनुहुन्छ। हालेलुया। पवित्र आत्मा पनि व्यक्ति हुनुहुन्छ। हामीले यो कुराहरू कहिले पनि भुल्नु हुँदैन। र आज म तपाईँहरूलाई how to receive the baptism of the Holy Spirit, कसरी पवित्र आत्माको बप्तिस्मा हामी पाउन सक्छौँ भन्ने कुरोहरूमा तपाईँलाई म लान चाहन्छु। र आज हामी जान्दछौँ यो कुरोलाई, येशू ख्रीष्टको सेवकाईको आरम्भमा आज उहाँ स्वयं परमेश्वर, पुत्र परमेश्वर हुनुहुन्थ्यो। उहाँलाई पनि पवित्र आत्माको शक्तिको अभिषेकको खाँचो थियो। र त्योभन्दा अगाडि म तपाईँहरूलाई प्रेरितको किताब 1 अध्यायको 4, 5, 6, 7, 8 म पढ्न चाहन्छु। यहाँ भन्छ, तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबको थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। यसकारण जब प्रेरितहरू भेला भए तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु, के तपाईँले इजरायल राज्यको पुनर्स्थापना गरिदिनुहुनेछ? उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। येशूले यी कुरा भन्नुभएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ उँभो उचालिनुभयो र बादलमा उहाँ तिनीहरूको दृष्टिबाट लोप हुनुभयो। आज एउटा अचम्मको एउटा घटना हामी देख्दछौँ। येशू ख्रीष्ट मृत्युबाट बौरी उठेर 40 दिनसम्म आफ्नो चेलाहरूसँग बसे, संसारमा पृथ्वीमा बसे। यो अन्तिम भोजको समयमा प्रभुले आफ्नो चेलालाई भन्नुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबको थोरै दिनमा पवित्र आत्मामा तिमीहरू बप्तिस्मा हुनेछौ। यो कुरोलाई हामी याद गर्छौँ। यो कुरो चाहिँ येशू ख्रीष्ट स्वयंले भन्नुभएको कुरा हो। यो येशू ख्रीष्ट स्वयंले भन्नुभएको कुरा हो। यो हामीले बाइबलको खण्डलाई बुझ्न सक्यो भने हामी आशिषित पनि हुन सक्छौँ। र साथसाथै म तपाईँहरूलाई मत्तीको किताब 3:11 पदमा पनि लान चाहन्छु। श्यामभाइ, यो मेरो अगाडि ठुलो आउँदैन, उता ठुलै होला। मत्तीको किताब 3:11 पद हामी पढ्छौँ। हुन्छ, हालेलुया। म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने म भन्दा अझै शक्तिशाली हुनुहुन्छ, जसको जुत्ता बोक्ने योग्यको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। आमेन। यो चाहिँ येशू ख्रीष्टले भन्दै गरेका कुरा, या येशू ख्रीष्ट भन्दा अगाडि आउनुहुने बप्तिस्मा दिने यूहन्नाले चाहिँ यो कुरा भन्दै गरेका थिए। यहाँनिर यूहन्नाले के भन्दछ भने, म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने म भन्दा अझै शक्तिशाली हुनुहुन्छ, जसको जुत्ता बोक्ने लायकको म छैन। उहाँले तिमीलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। यही कुरा चाहिँ येशू ख्रीष्टले स्वर्गीयारोहण हुनुभन्दा अगाडि, स्वर्ग जानुभन्दा अगाडि यही कुरो आफ्नो चेलाहरूलाई अन्तिम भोजको समयमा आज भनेको हामीले प्रेरितको किताब 1:4-8 पदसम्म हामीले पढिसक्यौँ। अचम्म यो एउटा शक्तिशाली एउटा सेवकाईको कुराहरू हामी बातचित गरिरहेका छौँ आज। शक्तिशाली सेवकाई। येशू ख्रीष्टले पनि जब पवित्र आत्माको अभिषेक पाउनुभयो अनि मात्रै उहाँले शैतानबाट पेलेकोलाई निको पार्दै हिँड्नुभयो। हालेलुया। पहिला कोरिन्थी 4:20 भन्छ, किनकि परमेश्वरको राज्य कुरामा होइन तर शक्तिमा हुन्छ। परमेश्वरको राज्य चाहिँ कुरामा होइन तर शक्तिमा हुन्छ। प्रेरित 1:8 भन्छ, जब पवित्र आत्मा आउनुहुनेछ तिमीहरूलाई शक्ति पाउनेछौ। यो शक्तिले मात्रै हामी परमेश्वरको राज्यलाई हामी इस्टाब्लिस गर्न सक्दछौँ। दोस्रो तिमोथी 3:5 भन्छ, भक्तिको भेष लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने तिनीहरूबाट तिमीहरू पर बस। हामीले यो कुरालाई जान्नुपर्छ। येशू ख्रीष्टले आफ्नो सेवकाईको अवधिमा जबसम्म प्रभुको आत्माको अभिषेक उहाँले मान्नु भएन, पाउनु भएन, तबसम्म उहाँले शैतानलाई पेलेकोहरूलाई निको पार्न सक्नु भएन। हामी प्रेरितको किताब 10:38 पद हामी पढ्छौँ कि परमेश्वरले नासरतको यीशुलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलिएकोहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। हालेलुया।
हालेलुया। किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। म तपाईँलाई यसको रिलेटेड भर्समा तपाईँलाई फेरि पनि मत्तीको किताब 3 अध्यायको 16 र 17 पदमा म लाँदैछु तपाईँहरूलाई। तब येशू पानी बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्किनुभयो अनि स्वर्ग उक्ल्यो र उहाँले परमेश्वरको आत्मालाई ढुकुर झैँ ओर्लिरहनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो। तब स्वर्गबाट यो बानी आयो, यिनी मेरो प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। हालेलुया। हामी एउटा पवित्र आत्माको सिम्बल चिन्हको बारेमा हेर्छौँ भनेदेखि आगो, पानी, हावा, तेल, ढुकुर, यस्ता कुराहरू हामी सातवटा सिम्बलहरू त्यहाँनिर पाउँछौँ। यसै कारणले गर्दा आज मण्डलीले बुझ्नुपर्ने कुराहरू, येशू ख्रीष्टले जब पवित्र आत्माको अभिषेक पाउनुभयो अनि उहाँले प्रचार गर्नुभयो, चङ्गाईको काम गर्नुभयो अनि छुटकारा दिने काम गर्नुभयो। आज यो सेवकाई येशू ख्रीष्टले आफ्नो स्वर्गारोहण हुनुभन्दा अगाडि आफ्नो चेलाहरूलाई भन्नुभयो, तिमीहरू यहीँ बस्दै गर, अब केही दिनमा तिमीहरूले पवित्र आत्माको अभिषेक पाउनेछौ अनि तिमीहरूले शक्ति पाउनेछौ अनि तिमीहरू गवाही हुनेछौ। मण्डलीले मिस गरेका कुरा आज प्रभुको शक्तिलाई मण्डलीले मिस गरेको कारणले गर्दाखेरि आज मण्डली चाहिँ एउटा लुते लङ्गडा भएको छ, बिमारको शिकार भएको छ। तपाईँ र मैले यो कुराहरू आज जान्नु आवश्यकता छ। सदुकी फरिसीहरूले हामी त्यो समयमा देख्छौँ, तिनीहरूमा व्यवस्थाको एउटा ज्ञान थियो। तिनीहरूले अरूहरूलाई धर्मी हुन सिकाउँदथे, तर तिनीहरू चाहिँ अधर्म काम गर्दथे, मन परी गर्दथे। हामी रोमीको किताब 2:21 र 22 हामी पढ्नेछौँ।
यसकारण तिमी अरूलाई सिकाउँछौ त के आफै चाहिँ सिकाउँदैनौ? तिमी नचोर्नु भनी प्रचार गर्छौ त के आफै चाहिँ चोर्छौ? तिमी व्यभिचार नगर्नु भनी भन्छौ त के आफै चाहिँ गर्छौ? तिमी मूर्तिलाई घृणा गर्छौ त के तिमी आफै मन्दिर लुट्छौ?
यहाँ हामी देख्छौँ सदुकी र फरिसीहरूको एउटा यीशुप्रतिको एउटा डाहा, यीशुले गर्दै गरेका सेवकाईमा उनीहरूलाई डर लाग्दो एउटा आरिस र डाहा थियो। यसै कारणले त यहाँ उनीहरूलाई व्यवस्थाको ज्ञान थियो। ती सदुकी र फरिसीले चाहिँ अरूहरूलाई धार्मिकता हुनु भनेर सिकाउँदथ्यो, तर उनीहरू चाहिँ मनपरी कामहरू गर्दथे। यसै कारणले गर्दा रोमीको किताबमा पावलले भन्नुभयो रोमी मण्डलीलाई, म 21 र 22 पढिदिँदछु। यसरी जब तिमी अरूहरूलाई सिकाउँछौ त के आफूलाई चाहिँ सिकाउँदैनौ? जब तिमी चोरीको विरोधमा प्रचार गर्छौ के तिमी आफै चोर्छौ, चोरी गर्छौ? तिमी जसले व्यभिचार नगर भनी भन्छौ के तिमी आफै व्यभिचार गर्छौ? तिमी जो मूर्तिहरू घिनाउँछौ के तिमी आफै मन्दिरहरू लुट्दछौ? तिमी जो व्यवस्थामा घमण्ड गर्दछौ के व्यवस्था उल्लङ्घन गरेर परमेश्वरलाई अनादर गर्छौ? किनभने लेखिएको छ, अन्य जातिहरूको बीचमा परमेश्वरको नाउँ तिमीहरूद्वारा नै निन्दित भएको छ। आज हामी आत्माको अभिषेकको कुरा गर्ने व्यक्तिहरू हामी परमेश्वरको वचनमा जिएको हुनुपर्छ। जब म अगमवाणीको कुरा गर्छु, जब अन्य भाषाको कुरा गर्छु, आत्माको कुरा गर्छु, तर मेरो सम्बन्ध मण्डलीसँग कस्तो छ त? मण्डलीसँग मेरो सम्बन्ध कस्तो छ त? यो कुराहरू तपाईँ र मैले ल्याउनु पर्छ। आज हामी अरूलाई सिकाउँछौँ, तर तपाईँ र मले सिक्नु पनि पर्छ। हामी नचोर भनेर भन्छौँ अरूलाई, तपाईँ र म चाहिँ कतिजना चोरी पनि रहेको हुन्छौँ। हामीले त्यो कुराहरू गर्नु हुँदैन। व्यभिचार नगर भनेर भन्छौँ अरूलाई, तर आफू चाहिँ व्यभिचार गरिरहेको हुन्छ। त्यो पनि तपाईँ र मैले गर्नु हुँदैन। त यसै कारण पवित्र आत्माको अभिषेकको खाँचो छ। पवित्र आत्माको अभिषेकले चाहिँ वचनमा उभिन सिकाउँदछ, गवाही बन्न सिकाउँदछ। केवल पवित्र आत्माको अभिषेकको शक्तिमा हामी गवाही बन्दछौँ। संसारको ज्ञानले मान्छेलाई घमण्डी बनाउँदछ, तर प्रभुको आत्माको अभिषेकको शक्तिले तपाईँलाई मलाई परमेश्वरको महिमा गर्न सिकाउँदछ, नम्र भएर उहाँको महिमा गर्न सिकाउँदछ। हालेलुया। हामी पहिला तिमोथीको किताब 1:7 पद पनि हामी पढ्छौँ। तिनीहरू व्यवस्थाको शिक्षक हुने इच्छा गर्छन्, तर आफैले बोलेको कुरा अथवा आफूले कितान गरेर भनेको कुरा तिनीहरू आफै बुझ्दैनन्। व्यवस्थाको ज्ञान थिए, अरूलाई धर्मी हुनु भन्थे, तर आफू चाहिँ मनपरी गरेर हिँड्थ्यो। परमेश्वरको राज्यको अलौकिक कुरालाई बुझ्नु हो भने आज पवित्र आत्माको अभिषेकको आवश्यकता छ हामीलाई। हालेलुया, हालेलुया। पवित्र आत्माको शक्तिको सेवकाईले मात्रै परमेश्वरको एउटा अचरज कर्महरू आउने ढोका खोलिन्दछ। पवित्र आत्माको शक्तिको सेवकाईले मात्रै परमेश्वरबाट आउने अचरज कर्मको ढोकाहरू हाम्रो जीवनमा खोलिनेछ। यो कुरा पनि धेरैजना मानिसहरूले मिस गरेको छ। आज अमेरिकामा तपाईँको 65% एबभ मानिसहरू डिप्रेसन छ। यही अभिषेकलाई ग्रहण नगरेको कारणले गर्दा आज उनीहरू डिप्रेसन छ। यही पवित्र आत्माको अभिषेकलाई ग्रहण नगरेको कारणले गर्दाखेरि मण्डलीभित्र आज केटा केटा केटी केटीको विवाह भइरहेको छ। आज म तपाईँलाई सत्यता कुरा राखिदिउँ, पवित्र आत्माको अभिषेकको शक्तिको सेवकाईले कहिले पनि गलत कुरामा हामी कम्प्रोमाइज गर्दैनौँ। कहिले पनि गलत कुरालाई हामी कम्प्रोमाइज गर्दैनौँ। कहिले पनि हाम्रो अभिषेकलाई हामी बिक्री गर्दैनौँ। कहिले पनि हाम्रो अभिषेकलाई हामी धुलो मिठो बनाउन सक्दैनौँ। यसै कारणले गर्दाखेरि आज मानिसहरूले छुटकारा पाउन पर्छ। हामी प्रत्येकले छुटकारा पाउनु पर्छ। हामीले अघि प्रेरितको किताब 10:38 पद म फेरि पनि पढ्न लागेको छु कि कसरी परमेश्वरले नासरतको यीशुलाई भनेर यहाँ लेखिएको छ कि परमेश्वरले नासरतको यीशुलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलिएकोहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। आमेन। पवित्र आत्माको अभिषेक पछाडि शैतानबाट पेलिएकोहरूलाई उहाँले निको पार्दै हिँड्नुभयो। हालेलुया। पवित्र आत्माको अभिषेकले मात्रै आत्मिक आँखाहरू खोलिन्दछ। हालेलुया। पवित्र आत्माको अभिषेकले मात्रै हाम्रो आत्मिक आँखाहरू खोलिन्दछ। पावलले प्रार्थना गरेको हामी पाउँछौँ, यिनीहरूको आँखा खोलिदिनुहोस् भनेर। हामी तपाईँको दोस्रो राजाको किताब 6 अध्यायको 17 देखि 20 सम्म पढ्यो भनेदेखि त्यहाँनिर एउटा गेहेजी छ, एलिसाको नखुर। अनि बिहान उठेर गेहेजी चाहिँ बाहिर निक्लेर हेर्दछ, यति धेरै दुश्मनहरू देख्दछ। अनि भित्र गएर एलिसालाई भन्दछ, यसरी बाहिर यस्तो अवस्था, अब हामी नाश हुनेछौँ, बाहिर यसरी हामीलाई यो सहरलाई कब्जा गर्नु लागि हजारौँ हजारौँ हाम्रो दुश्मन सेनाहरू त्यहाँनिर हामीलाई घेरेको छन् भनेर जब गेजीले एलिसालाई भने, त्यति बेला एलिसाले गेजीको आत्मिक आँखा खोल्युन् भनेर प्रार्थना गरे। हामी पढ्छौँ दोस्रा राजाको किताब 6 को म 17-18 म पढ्नेछु। तब एलिसाले यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, यसको आँखा खोलिदिनुहोस् र यसले देखोस्। तब परमप्रभुले त्यस चाकरको आँखा खोलिदिनु भयो र त्यसले एलिसाको वरिपरि डाँडाहरू अग्निमय घोडाहरू र रथहरूले भरेको देख्यो।
जब शत्रुहरू तिनीतर्फ ओर्लेर आए तब एलिसाले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, यो मानिसहरूलाई अन्ध पारिदिनुहोस्। एलिसाले बिन्ती गरे झैँ उहाँले तिनीहरूलाई अन्ध पारिदिनु भयो। प्रिय मित्र मण्डली, सारा संसारभरि भएका मण्डली, छँदैका मण्डली, प्रभु यीशु ख्रीष्टका मण्डलीको आज आत्मिक आँखा खोलेको हुनुपर्छ। जब आत्मिक आँखा खोलिन्दछ, उसले परमेश्वरको राज्यका कुरालाई उसले बुझ्न सक्दछ, परमेश्वरको अलौकिक कुरालाई उनीहरूले बुझ्न सक्दछ। हामी देख्दछौँ यो कुरोलाई, अनि परमेश्वरको महिमा हुन्छ। एलिसाले भनेर यसरी भनेर प्रार्थना गरे, हे परमप्रभु यसको आँखा खोलिदिनुहोस् र यसले देखुन्। आज मण्डलीभित्र धेरै मानिसहरू आँखा त छन् तर देख्दैनन्, जसको आत्मिक आँखा खुलिनु बाँकी नै छ। तपाईँ मण्डलीभित्र भएर पनि पाप गर्नुहुन्छ, झुट बोल्नुहुन्छ। के भनेर भनौँ तपाईँलाई? इसाई भनौँ या त के चाहिँ भनौँ तपाईँहरूलाई? आज हाम्रो आत्मिक आँखा खोलिनुपर्छ अनि उनीहरूले अचम्मको कामहरू देख्न सुरु गर्छन्। जब आत्मिक आँखा खोल्छ, प्रेरित 26 हाम्रो आत्मिक आँखा खोलिनुपर्छ। पावलले एफिसीको किताब 3:16 पदमा आँखा खोलिदिउन् भनेर प्रार्थना गरेका हामी पाउँछौँ। एफिसीको किताब 3:16 पद, म प्रार्थना गर्छु कि उहाँको महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँको आत्माद्वारा भित्र मानिसत्वमा तिमीहरूलाई शक्तिशाली पारुन्। आमेन, हालेलुया। जब तपाईँ र म आत्माको कुरा गर्छौँ तर झुट बोलिरहेको छौँ, तपाईँ र म आत्माको कुरा गर्छौँ, छाडा बोलिरहेको छौँ, तपाईँ र म आत्माको कुरा गर्छौँ, कप्टी गरिरहेको छौँ, तपाईँ र म आत्माको कुरा गर्छौँ, अरूलाई विरोध गरिरहेको छौँ, अरूलाई गिराउने काम गरिरहेको छौँ, त्यो चाहिँ झुटो हो। बाइबलले भन्छ त्यो चाहिँ झुटो हो। आत्माको कुरा गर्नेहरू परमेश्वरको वचनमा उभिएको हुनुपर्छ, ऊ गवाही बनेको हुनुपर्छ। हामी प्रेरित 26:18 पद हामी पढ्नेछौँ पास्टर यामाबाट।
तिनीहरूका आँखा खोल्नको लागि अनि तिनीहरूलाई अन्धकारबाट ज्योतितिर र शैतानको अधिकारबाट परमेश्वरतिर फिराउनका लागि र तिनीहरूले पापको क्षमा र ममाथि राखिएको विश्वासद्वारा पवित्र हुनेहरूका बीचमा पैतृक सम्पत्ति पाउन्। आमेन।
प्रेरित 26:18, आँखा खोल्युन्, अन्धकारबाट ज्योतिमा फर्कुन्। आज हाम्रो मान्छेहरू, म यहाँ दुई तर्फै म प्रचार गरिरहेको छु। आज आत्माको कुरा गर्नेहरू आत्माको कुरा त गर्छन् तर बेहोरा संसारको जस्तो छ। एउटा दुःख लाग्दो कुरो छ। अगमबानीको कुराहरू गर्छन् तर व्यवहार संसारको जस्तो छन्। र अघि हामीले पढेको जस्तै रोमी 2 अध्यायमा भनेको जस्तै तिमीहरूको कारणले गर्दा येशू ख्रीष्टको नाम, मेरो नाउँ चाहिँ अन्य जातिको अगाडि अनादर भएको छ भनेर त्यहाँनिर लेखिएको छ। प्रिय मित्रहरू, म एफिसी 4 अध्यायको 22 देखि 25 वचन पढ्न चाहन्छु। छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूका पुरानो स्वभाव त्याग, आफ्नो भित्र वर्तमान नयाँ हौ र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। यसकारण झुटो त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एक अर्काको अङ्गहरू हौँ। आज हाम्रो लाइफस्टाइल गवाही बनिनुपर्छ। हाम्रो लाइफस्टाइल प्रभुको महिमा हुनुपर्छ। हाम्रो बोलीचाली, हाम्रो रहनसहन, हाम्रो व्यवहार परमेश्वरको वचनमा मेल खाएको हुनुपर्छ। हामी परमेश्वरको राज्यको कुराहरू गर्छौँ तर ऊ चाहिँ अन्धकारमा हिँडिरहेको हुन्छ। यसै कारण मान्छेले भन्ने मौका पाएका छन्। त्यसै कारण हामीहरू पवित्र आत्माको अभिषेक हुन चाहिँ अति नै आवश्यकता छ। जुन आत्माको अभिषेकले तपाईँ र मलाई सत्यतामा डोराउँदछ।
हालेलुया। यूहन्नाको किताब 16:13 पद म पढ्न लागेको छु। पवित्र आत्माको अभिषेकले तपाईँ र मलाई सत्यतामा डोराउँछन्। 16:13 पद म पढ्दैछु। जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोराउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। आमेन। पवित्र आत्माले चाहिँ not only past but present and future, it talks about present and future, especially अहिले भइरहेको र आउने कुराहरू हामीलाई बताउनु हुनेछ। हामी धेरै धेरै अगमबानी कुराहरू, कतिवटा अगमबानीहरू आज पुरा भइरहेको छ, प्रभुको दासले गरेको अगमबानीहरू। हामी जब पवित्र आत्माको अभिषेक पाउँछौँ अनि मात्रै हामी वरदानहरूमा हामी पुग्दछौँ, वरदानहरू हामी प्राप्त गर्न सक्दछौँ। पवित्र आत्माको शक्ति र सत्यताले मात्रै हामी आत्मिक लडाई लडेर विजय बन्न सक्दछौँ। हालेलुया। पवित्र आत्माको शक्तिको लडाई जुन हाम्रो आत्मिक ब्याटल छ, स्पिरिचुअल ब्याटल छ, हामी 100% हाम्रो जित हुनेछ। पहिला कोरिन्थीको किताब 2:10 र 11 पदमा पढ्न लागेको छ। परमेश्वरले हाम्रो निम्ति पवित्र आत्मा र प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरको गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। हालेलुया। मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसको विचारलाई बुझ्न सक्छ? त्यसरी नै परमेश्वरको विचार परमेश्वरको आत्मा बाहेक कसैले बुझ्न सक्दैन। आज परमेश्वरको राज्यका कुराहरू हामीले बुझ्नु हो भनेदेखि तपाईँ र म आज पवित्र आत्माको अभिषेकभित्र आउनुपर्छ। यसै कारण मैले अघि तपाईँलाई भन्दै थिएँ, how to receive baptism of the Holy Spirit, कसरी पवित्र आत्माको अभिषेक हामीले पाउन सक्छौँ। हालेलुया, हालेलुया। अब म तपाईँलाई दुईटा कुरा भन्नेछु, दुईटा ब्याप्टिजम अनि दुईटा अनुभव। तपाईँले ख्रीष्ट येशूलाई पाएर के पाउनुभयो? ख्रीष्ट येशूलाई ग्रहण गरेर तपाईँले के पाउनुभयो? धेरैले टाउको कनाउँछन्, थाहा छैन ख्रीष्टलाई पाएर के पायो। किनभने प्रभुको आत्माको अभिषेकलाई स्वीकार नगरेपछि, यो कुरोहरू थाहा नभएपछि मान्छेले यो कुराहरू कहिले पनि अनुभव गर्न सक्दैनन्। र ख्रीष्ट येशूलाई पाएर तपाईँ र मैले उद्धार पाएका छौँ। हालेलुया। ख्रीष्ट येशूलाई पाएर तपाईँ र मैले उद्धार पाएका छौँ। र बाइबलले भन्छ उद्धार र मुक्ति कसैद्वारा छैन, केवल येशूद्वारा मात्रै उद्धार र मुक्ति छ। कुनै धर्म काम गरेर हामीले उद्धार पाउन सक्दैनौँ, तर जब येशूलाई हामी ग्रहण गर्छौँ अनि हामी उद्धार पाउन सक्दछौँ। म तपाईँलाई प्रेरितको किताब 19 अध्यायको 1 देखि 4 पदसम्म पढ्नेछु। त्यहाँनिर पावलले आफ्नो चेलालाई भेटेका कुराहरू, उनीहरू बातचित गरेका कुराहरू हामी त्यहाँनिर देख्दछौँ। अपोलोस कोरिन्थीमा हुँदा पावल भित्र इलाकाहरू भएर एफिसमा आए। त्यहाँ तिनले कुनै कुनै चेलाहरूलाई भेटाई। तिनले उनीहरूलाई भने, जब तिमीहरूले विश्वास गर्यौ के तिमीहरूले पवित्र आत्मा पायौ? उनीहरूले तिनलाई भने, पवित्र आत्मा हुनुहुन्छ भन्ने त हामीले सुनेको पनि छैनौँ। हेर्नुहोस्, यहाँनिर पावलले चेलाहरूलाई, अन्य जातिलाई होइन, तर प्रभुलाई पाइसकेका, प्रभुलाई पाएर पनि प्रभुको काम गर्दै गरेका व्यक्तिहरूलाई पावलले भेटेका छ यहाँनिर एफिसमा। अनि पावलले उनीहरूलाई भेटेर पावलले एउटा प्रश्न गरेको छ, जब तिमीहरूले विश्वास गर्यौ के तिमीहरूले पवित्र आत्मा पायौ? मिठो कुरा। आज हामीले विश्वास गरेर हामीले उद्धार पाएका छौँ।
र अर्को कुरो चाहिँ तपाईँको पावलले भन्छ, तिमीले प्रभुलाई पाएर उद्धार, अब उनीहरू चेलाहरू थिए, के तिमीले पवित्र आत्मा पायौ? त्यति बेला चेलाले भन्दछ, उनीहरूले तिनलाई भने पवित्र आत्मा हुनुहुन्छ भन्ने त हामीले सुनेको पनि छैनौँ। हेर्नुहोस्, उनीहरूको यो एफिसको चेलाले उद्धार पाइसकेका थिए, तर पवित्र आत्माको अभिषेक पाएको थिएनन् उनीहरूले। जब उनीहरूले प्रभुलाई ग्रहण गरेका थिए, पहिला कोरिन्थी 12:3 भन्छ, बिना पवित्र आत्मा कसैले पनि येशू ख्रीष्टलाई मेरो प्रभु भनेर ग्रहण गर्नु सक्दैनन्। उनीहरूले जब ग्रहण गरे, पवित्र आत्मा उनीहरूभित्र बास गरे, उनीहरूभित्र आए। याद गर्नुहोस्। तर हामी यहाँनिर पढ्दै गयौँ भने अब पावलले फेरि के भन्दछ, अनि तिनले उनीहरूलाई भने, तब तिमीहरूले कसको बप्तिस्मा ल्याऊ? उनीहरूले भने यूहन्नाको बप्तिस्मा। तब पावलले भने यूहन्नाले दिएको बप्तिस्मा चाहिँ पश्चातापको बप्तिस्मा थियो। उनी पछि आउनुहुने व्यक्ति अर्थात् येशूमाथि विश्वास गर्नु भनी उनले मानिसहरूलाई बताउँथे। यो कुरा सुनेर उनीहरूले प्रभु येशूको नाउँमा बप्तिस्मा लिए। तब पावलले उनीहरूमाथि हात राखे, तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो र उनीहरू अन्य भाषामा बोले र अगमवाणी गरे। उनीहरू प्राय 12 जना जति थिए। आज तपाईँ र मैले जान्नुपर्ने, बुझ्नुपर्ने कुराहरू चाहिँ प्रभुलाई ग्रहण गरेपछि हामीले उद्धार पाएका हुन्छौँ। त्यो एउटा अनुभव हो, तपाईँले मैले अनुभव गर्नुपर्छ। र अर्को अनुभव चाहिँ के भयो? यहाँनिर पवित्र आत्माको अभिषेक पाएको अनुभव भयो। हालेलुया, हालेलुया। प्रभुलाई ग्रहण गर्दा उनीहरूले उद्धार पाएका छन् र त्यति मात्रै होइन रहेछ। तर पावलले उनीहरूलाई भन्दैछ, तिमीले प्रभुलाई विश्वास गरेर के पवित्र आत्माको अभिषेक पायौ? अह, पाएको छैन। अनि पावलले चाहिँ के गरे? हामी 5 देखि 8 पदसम्म हामी पढ्नेछौँ। यी कुरा सुनेर उनीहरूले प्रभु येशूको नाउँमा बप्तिस्मा लिए। जब पावलले उनीहरूमाथि हात राखे तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो र उनीहरू अन्य भाषामा बोले र अगमवाणी गरे। यसै कारणले गर्दाखेरि अलिकति तपाईँ र मैले जान्नुपर्ने कुरो चाहिँ के हो भनेदेखि आज यो पवित्र आत्माको अभिषेकको कुराहरूलाई हामीले बुझ्नु आवश्यकता छ। हामी बुझ्नु कहिले पनि चाहँदैनौँ, तर विरोध गरिरहेको हुन्छौँ। एउटा सुपर नेचुरल ल्याङ्ग्वेज जब हामी अन्य भाषा बोल्छौँ त्यसलाई पनि विरोध भइरहेको छ, त्यसलाई पनि विरोध भइरहेको छ। आज तपाईँ र मैले पवित्र आत्माको अभिषेकलाई जब अवहेलना गर्छौँ भने हाम्रो जीवनबाट धेरै कुराहरू हराएर जाँदछ। कहिले पनि परमेश्वरको अलौकिक राज्यको कुराहरू हामी बुझ्न सक्दैनौँ। आज पवित्र आत्माको अभिषेक चाहिँ आज सेवकाई, शक्तिशाली सेवकाई गरोस् भनेर आज परमेश्वरले हामीलाई दिनुभएको छ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ यो विषयको लागि, यो अभिषेकको लागि। केवल पवित्र आत्माको अभिषेकको सेवकाईले मात्रै शैतानबाट पेलिएकोलाई निको पार्न सक्छौँ। तपाईँ र मैले यो कुरालाई एकछिन आँखा चिम गरेर सोचौँ।
तपाईँ र मैले यो कुरालाई विचार गरौँ। यो खेलटट्टा छैन अभिषेकको कुराहरू। आजको मण्डलीहरूले यो अभिषेकलाई मिस गरेको कारणले गर्दाखेरि मण्डलीका मानिसहरू रोगको शिकार बनेका छन्, डिप्रेसन भएको छ, सुसाइड गरिरहेको छ। म तपाईँलाई भनौँ, आज पवित्र आत्माको अभिषेकको सेवकाईले मानिसहरूले शैतानबाट छुटकारा पाउनेछ। यही कुरोलाई चाहिँ आज हाम्रो मान्छेले मिस गरिरहेको छ, यही कुरोलाई मण्डलीले मिस गरिरहेको छ। कहिले पनि बुझ्न चाहेनन्, विरोध गरे, विरोधै गरे, अनि उनीहरू पनि शरीरमा टुङ्गिँदै गयो। जति विरोध गरे आत्माको उनीहरू घमण्डी भएर गयो, जति विरोध गरे आत्माहरू उनीहरू आत्माबाट शरीरमा हुँदै गयो, आत्मिक जीवन हराउँदै गयो। जति विरोध गरे उनीहरूको अनुहार कहिले पनि उज्यालो भएनन्। जति विरोध गरे पवित्र आत्माको अभिषेकले परमेश्वरको सत्यता कुराहरूमा हिँड्न सिकाउँदछ तपाईँ र मलाई। हाम्रो मानिसहरू आज आत्मिक कुरामा होइन तर शरीरको कुरामा लम्केका छन्। यो अभिषेकको खाँचो छ। मेरो यो 28-29 वर्षको सेवकाईको अनुभव हो। पवित्र आत्माको अभिषेकले साँचो इसाई हामीलाई बनाउँदछ, रियल क्रिस्चियन तपाईँ र मलाई बनाउँदछ। अनि आज तपाईँ र म सेवकाई गर्ने मान्छेहरूले प्रचार मात्रै होइन तर चङ्गाई र छुटकाराको सेवकाई पनि गर्नुपर्छ। हामीहरूलाई सिकाउँछौँ तर हामी सिक्दैनौँ। सदुकी फरिसीहरू जस्तै धार्मिकता हुनु सिकाउँदै थियो अरूलाई उनीहरूले, किनभने व्यवस्थाको ज्ञान उनीहरूलाई सबै प्रचुर मात्रामा थाहा थियो, तर आफू चाहिँ मन परे गर्दै हिँड्थ्यो उनीहरूले, आफू चाहिँ मन परी गरेर हिँड्थ्यो। हामी आत्माको कुरा गर्नेहरूले पनि यो कुरोलाई बुझौँ। आज के तपाईँ मण्डलीसँगको सम्बन्ध तपाईँको के छ? तपाईँ आत्माको कुरा गर्नुहुन्छ, अगमवाणीको कुरा गर्नुहुन्छ, अन्य भाषाको कुरा गर्नुहुन्छ, तर तपाईँको सम्बन्ध आफ्नो लोकल चर्चसँग के छ त? तपाईँ अगमवक्ता हुनुहुन्छ, हामी तपाईँलाई आदर गर्छौँ, सम्मान गर्छौँ, प्रभुलाई धन्यवाद होस् तपाईँलाई अगमवक्ता प्रभुले बनाउनु भयो। तर अर्को एउटा दुःखको कुरा, तपाईँको जीवन चाहिँ अगमवक्ता जस्तो छैन। फेरि तपाईँ झुट बोल्नु माहिर हुनुहुन्छ। यो कुरोलाई हामीले याद गरौँ। मैले सबै कुरोलाई छोड्न चाहेको छु आज। हामी आत्माको कुरा गर्नेले हमेसा गवाही राखेर हिँडेको हुन्छौँ, हमेसा गवाही राखेर हिँडेको हुन्छौँ। यसै कारण यो दुईटा बप्तिस्मा, पहिला पानीको बप्तिस्मा अनि पवित्र आत्माको अभिषेकको बप्तिस्मा। बाइबलले भन्छ पवित्र आत्मा, आगो अनि शक्ति। यहाँनिर शक्तिको कुराहरू लेखिएको छ, आगोको कुराहरू लेखिएको छ। यही पवित्र आत्माको शक्तिको आगोले सारा पापमय जीवनलाई नष्ट गर्दछ, हामीलाई बनाउने काम गर्दछ। यसकारण आज मैले तपाईँहरूसँग पवित्र आत्माको अभिषेक कसरी लिनुपर्छ, how to receive baptism of the Holy Spirit को विषयलाई म बोल्दैछु। तपाईँ पोजिटिभ हुनुहोस्। पहिला कुरा चाहिँ पवित्र आत्माको अभिषेक पाउन लागि जब हामी अभिषेक पाउँछौँ अनि पवित्र आत्मा हामी माथि आउनुहुन्छ, हामी माथिबाट अभिषेक पूर्ण रीतिले हामीले पाएको हुन्छौँ। यसकारण प्रेरितको किताब 1:8 भन्छ, जब तिमीहरूले पवित्र आत्मा पाउनेछौ तिमीहरूले शक्ति पाउनेछौ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीका अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। साक्षी केवल पवित्र आत्माको अभिषेकद्वारा मात्रै शक्तिको अभिषेकद्वारा मात्रै हामी साक्षी बनिन सक्छौँ। आजको जेनेरेसन, आउने जेनेरेसनले प्रभुको अचर्य कर्मलाई देख्न चाहन्छन्। तपाईँ र मैले त्यो खुड्किलो आज बनाउनु पर्नेछ। आज अमेरिकाको अवस्था, संसारको अवस्थालाई तपाईँ र मैले हेऱ्यौँ भनेदेखि हामीलाई दुःख लाग्छ। यति डरलाग्दो चर्चभित्रै पाप कम्प्रोमाइज गरे उनीहरूले। यदि पवित्र आत्माको अभिषेकलाई उनीहरूले ठाउँ दिएको थियो भने आज जिउँदो मण्डलीहरू हुन्थ्यो यो ठाउँहरूमा। यसै कारणले गर्दाखेरि मण्डली चाहिँ दाग र चाउरी नपरेको प्रतापी मण्डली हुनुपर्छ भनेर बाइबलले भन्छ। पवित्र आत्माको अभिषेकले भरेको मण्डली हुनुपर्छ। तपाईँले पवित्र आत्माको अभिषेक पाउनु लागि एउटा नम्बर 1 कुरा भन्दैछु, you must be born again in order to receive the baptism of the Holy Spirit. तपाईँले पवित्र आत्माको अभिषेक पाउनको लागि तपाईँले नयाँ जन्म पाएको हुनुपर्छ। हालेलुया। पवित्र आत्माको अभिषेक पाउनमा प्रेरित 2:38 भन्छ, बिना पश्चाताप त पवित्र आत्माको अभिषेक हुँदैन। म तपाईँलाई यो पद पढेर सुनाउँदैछु। प्रेरितको किताब 2:38 पद, पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर, तिमीहरूको पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। हालेलुया, हालेलुया। तपाईँको माइन्ड सेटअप गर्नुहोस्। तपाईँले बुझ्नु भएको छैन, तपाईँले अध्ययन गर्नुहोस्। हामी विरोध नगरौँ, पवित्र आत्माको विरोध नगरौँ। हामी तपाईँ रातभरि सुत्नु सक्नुहुन्न, किनभने पवित्र आत्मा पनि एउटा व्यक्ति हुनुहुन्छ, ईश्वर परमेश्वर हुनुहुन्छ अनि व्यक्ति पनि हुनुहुन्छ। उहाँ परमेश्वरले सृष्टि गर्ने कामहरू गरे, हरेक थोकहरू उहाँले सृष्टि गर्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। हामी यता आउँ, हामी यसरी पछाडि फर्किँदै हामी हेर्दै आउँछौँ। मलाकीको किताबमा जब हामी आइपुग्छौँ, 400 वर्ष ग्याप छ। त्यसलाई एउटा शान्त वर्ष भनेर भन्छ बाइबलले। मलाकी र मत्तीको बिचमा परमेश्वर शान्त बस्नु भएको थियो भनेर भन्छ। तर परमेश्वर शान्त बस्नु भएको थिएन, उहाँले आफ्नो काम गरिराख्नु भएको थियो। जर्मनबाट हिटलरले जुन प्रकारको शासन गरिरहेको थियो, परमेश्वर त्यति बेला आफ्नो काम गरिराख्नु भएको थियो। र पुत्र येशू ख्रीष्टलाई उहाँले फेरि पनि कन्या मरियमबाट जन्माउने उहाँले त्यो योजना, उहाँले त्यो कुराहरू ल्याउनु भयो अगाडि। यसै कारण पुत्र येशू ख्रीष्टले आज उद्धार ल्याउने काम गरे। संसार तसमस भइरहेको थियो, तर त्यो बिचमा येशू ख्रीष्ट कन्या मरियमबाट जन्मिनु भयो। पापलाई छुटकारा दिनको लागि, पापी मानिसहरूको एउटा पापीहरूलाई उद्धार दिनको लागि परमेश्वरले आफ्नो प्रेम उहाँले प्रकटीकरण गर्नुभयो आफ्नो एकलौते पुत्र येशू ख्रीष्टलाई पठाएर। उहाँले 3.5 वर्ष आज परमेश्वर सेवकाई गर्नुभयो। व्यवस्था अनुसार 30 वर्ष आफ्नो पितालाई उहाँले काम सघाउनु भयो अनि 3.5 वर्ष उहाँले शक्तिशाली सेवकाई गर्नुभयो। र त्यो सेवकाई उहाँले स्वर्गीयारोहण हुनुभन्दा अगाडि आज हामीलाई दिएर जानुभएको छ। उहाँले यो पनि भन्नुभयो, मैले गरेको भन्दा पनि ठुलो ठुलो काम तिमीहरूले गर्नेछौ, मैले गरेको भन्दा पनि ठुलो ठुलो कामहरू तिमीहरूले गर्नेछौ। यस कारणले गर्दाखेरि तपाईँ र मेरो सेवकाईमा not only preaching but healing as well as deliverance, छुटकारा, प्रचार, चङ्गाई अनि छुटकारा, यो प्रभु येशू ख्रीष्टको सेवकाईको ढाँचा यो। उहाँले यो सेवकाई गर्नुभयो अनि यो सेवकाई गर्नु भनेर पवित्र आत्माको अभिषेक तपाईँ र मलाई दिनुभयो, पठाउनु भयो संसारमा। यसै कारणले गर्दाखेरि तपाईँहरू यसमा तपाईँ अन्यालमा पर्नु भएको छ भने तपाईँले यो वचन सुनेर पश्चाताप गर्नुहोस्, चाहनुहोस् यो कुरालाई, यो कुरालाई तपाईँले खोज्नुहोस्। बाइबलले भन्छ जब तपाईँले खोज्नुहुन्छ अनि पाउनुहुनेछ। हालेलुया। दोस्रो कुरा म तपाईँलाई हेर्ने भन्ने छु, You must believe the word of God. You must believe that the baptism of the Holy Spirit is biblical. आज तपाईँ र मैले विश्वास गर्नुपर्छ, पवित्र आत्माको अभिषेक चाहिँ बाइबल आधारित हो। यो बाइबल आधारित हो। तपाईँ र मैले यो कुरालाई विश्वास गर्नुपर्छ। The baptism of the Holy Spirit is not a particular set group of people. पवित्र आत्माको अभिषेक चाहिँ एउटा झुन्डलाई होइन, प्रत्येकलाई जसले चाहन्छन्, जसले विश्वास गर्छन्, जसले चाहन्छन्, जसले माग्छन्। हालेलुया। तेस्रो नम्बर, पवित्र आत्माको अभिषेक पाउन लागि you must develop spiritual hunger and thirst. तपाईँले पवित्र आत्माको अभिषेक पाउनको लागि तेस्रो कुरा चाहिँ तपाईँ आत्मामा तिर्खाउनुपर्छ, आत्मामा प्यासा हुनुपर्छ। किनभने पवित्र आत्माले परमेश्वरले कसैलाई कर कर गर्नुहुन्न, हाम्रो डिजायरलाई पुरा गर्ने प्रभु हुनुहुन्छ। मैले 1993 नोभेम्बरमा, अक्टोबर महिनामा मैले पवित्र आत्माको अभिषेक पाएँ। बिना पवित्र आत्माको सेवकाई मलाई त खल्लो लाग्छ। अनि पवित्र आत्माको अभिषेक पाउने र नपाउनेहरूमा धेरै भिन्नता देख्छु म, धेरै भिन्नता देख्छु। ज्ञान छ उहाँहरूमा तर शक्ति छैन। सदुकी फरिसीहरूले ज्ञानको कुराहरू गर्थे, अरूलाई धर्मी हुनुपर्छ भनेर सिकाउँथे, तर उनीहरू चाहिँ मन परे गरेर हिँड्थ्यो। त्यो चाहिँ तपाईँ र मैले कहिले पनि गर्नु हुँदैन। पवित्र आत्माको साँचो अभिषेकले तपाईँ र मलाई परमेश्वरको शक्तिमा, उहाँको राज्यको कुराहरूमा हामीलाई उभिन सिकाउँदछ। हालेलुया, हालेलुया। नम्बर 4 पोइन्ट, पवित्र आत्माको अभिषेक पाउन लागि you must ask God to baptize you in the power of the Holy Spirit. तपाईँले पवित्र आत्माको अभिषेक पाउनको लागि तपाईँले माग्नुपर्छ। लुका 11:13 पदले भन्छ, पवित्र आत्मा माग तँलाई म दिन्छु। तिमीहरू दुष्ट भइकन आफ्नो छोराछोरीलाई असल थोकहरू दिन जान्दछौ भने तिमीहरूको स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरी पवित्र आत्मा दिनुहुनेछ। हालेलुया। यो वचन आज पनि तपाईँ र मेरो अगाडि जीवित छ कि पवित्र आत्मा माग तँलाई म दिन्छु। तपाईँ जतिले पनि पवित्र आत्माको विरोध गर्नुहुन्छ, आजदेखि तपाईँले विरोध नगर्नुहोस्। यसलाई तपाईँले अध्ययन गर्नुहोस्, खोज्नुहोस्, चाहनुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु मलाई भर नहोस्। मत्ती 7:7 भन्छ, माग तैँले पाउँछस्, खोज तैँले भेटाउँछस्, घचघच तेरो लागि उघारिनेछ। जब तपाईँ र म माग्छौँ, परमेश्वरले हामीलाई दिनुहुनेछ। अब तपाईँले के चाहिँ यो हामीले चारवटा कुरा गऱ्यौँ। अब तपाईँले के गर्नुपर्छ यो कुरोमा? Believe that you have received the baptism of the Holy Spirit. मर्कुस 11:23 र 24 पदले भन्छ, जुन विषयले तैँले प्रार्थना गरेको छस्, प्रार्थना गर्छस्, त्यो पाएको छु भन्ने कुरा विश्वास राख अनि तैँले पाउनेछस्। प्रार्थना त गर्छौँ हामी, विश्वासै गर्दैनौँ। हामी अभिषेक त माग्छौँ तर विश्वासै गर्दैनौँ। हामी लजाउँछौँ पवित्र आत्माको कुरा गर्नको लागि। आजको मण्डलीहरूले मिस गरेका कुरा यो पवित्र आत्माको अभिषेकलाई उनीहरूले मिस गरेको छ र उनीहरू चाहिँ आज आत्मामा होइन तर शरीरमा बढ्दै जाँदैछन्। गलाती 3:3 भन्छ, पावलले गलाती मण्डलीलाई भन्छ, तिमीहरू आत्मामा सुरु गरेर शरीरमा टुङ्गिरहेका छौ।
म संसारभरि भएको मण्डलीमा भएका प्रभुको सेवक सेविका छोराछोरीलाई म भन्न चाहन्छु, हामी विरोध नगरौँ, विरोध नगरौँ। हामी तपाईँलाई चङ्गाई चाहिन्छ, प्रभुको पास आउनुहोस्। तपाईँलाई आशिष चाहिन्छ, तपाईँको जीवनमा चिन्ह र चमत्कार भएको चाहनुहुन्छ, प्रभुको पास मारी अभिषेकलाई ग्रहण गर्नुहोस्, लिनुहोस्। अभिषेकले मात्रै चिन्ह र चमत्कार हाम्रो जीवनमा आउँछ। जब मान्छेले पाप गर्छ, पाप गर्ने मान्छेको जीवनमा कहिले पनि अचरज कर्म हुन सक्दैन। पापको जडलाई पवित्र आत्माको अभिषेकको आगोले भस्म पारिदिँदछ। आज मण्डलीमा कुनै भाइ बहिनी, जवान भाइ बहिनीहरू अन्य भाषा बोल्न थाले, अगमवाणी कुरा गर्न थाले भने उनीहरूलाई पन्साउने कामहरू गर्छ, विरोध गर्ने कामहरू गर्छ, किसी गर्ने काम गर्छ। यसै कारण मण्डली चाहिँ आत्मामा होइन तर शरीरमा अघि बढिरहेको छ। पाप गर्न आज डराउनु छोडे। पवित्र आत्माको अभिषेक कुनै पास्टर लिडर्सहरूले दिने होइन, तर पवित्र आत्माको अभिषेक चाहिँ येशू ख्रीष्टले हामीलाई दिनुहुनेछ। हालेलुया, हालेलुया। हामी चाहिँ भौतिक संसारमा, परमेश्वर चाहिँ आत्मिक संसारमा, पवित्र आत्माले चाहिँ हामीमा र हाम्रो बिचमा आएर जोड्ने काम गर्नुहुन्छ। हालेलुया। पवित्र आत्माले चाहिँ एउटा जोड्ने कामहरू गर्दछ, मिलाउने कामहरू गर्दछ, शान्ति ल्याउने कामहरू गर्दछ, छुटकारा ल्याउने कामहरू गर्दछ, एकता ल्याउने कामहरू गर्दछ, आदर गर्ने कामहरू गर्दछ। तर संसारको ज्ञानले मानिसहरूलाई घमण्ड गर्न सिकाउँदछ। यसै कारण प्रभुले भन्नु, म घमण्डीलाई म विरोध गर्छु। आत्माको कुरा गर्छौँ तर एक नम्बर झुट बोलिरहेका हुन्छौँ, एक नम्बर धोकेबाज भइरहेका हुन्छौँ। आत्माको कुरा गर्नेहरू परमेश्वरको वचनमा उभिन सिकौँ। हामी परमेश्वरको वचनमा उभिन सिक्नुहोस्। पवित्र आत्माको बप्तिस्मा चाहिँ राम्रो काम गरेर पाइँदैन, तर विश्वासद्वारा मात्र हामी पाउन सक्छौँ। हालेलुया। यसै कारणले गर्दाखेरि प्रेरितको किताब लुका 11:13 पदले भने कि पवित्र आत्मा माग तँलाई म दिन्छु। हामी प्रेरितको किताब 8:17 पदमा पढ्नेछौँ। तपाईँको जीवनमा चिन्ह चमत्कार चाहनुहुन्छ, छुटकारा चाहनुहुन्छ, पवित्र आत्माको अभिषेकलाई ग्रहण गर्नुहोस्। म 8:17 पद प्रेरितको किताब पढ्दैछु। तब उनीहरूले आफ्नो हात तिनीहरूमाथि राखे र तिनीहरूले पवित्र आत्मा पाए। यहाँ पनि एउटा मण्डली सतावट भएको पछाडिको कुराहरूमा यहाँ यो कुराहरू आएको छ। तपाईँ र म आज परमेश्वरको हात हामीलाई चाहिन्छ। तपाईँले आशा नगर्नुहोस् कि पास्टरले मलाई पवित्र आत्माको अभिषेक दिन्छ, होइन, त्यो गलत हो। पवित्र आत्माको अभिषेक चाहिँ आज येशू ख्रीष्टले हामीलाई दिनुहुन्छ। हालेलुया। अब तपाईँ र मैले आत्माको जब कुरा गर्दै जाँदाखेरि पवित्र आत्माले अन्य भाषा बोल्दैन, यो कुरो राम्रोसँग बुझ्नुपर्छ हाम्रो मान्छेले। पवित्र आत्माले चाहिँ एउटा अटरेन्स गर्छु भन्नुभएको छ, उच्चारण दिन्छु भन्नुभएको छ। हामी प्रेरित 2 अध्यायमा पेन्टिकसको दिन हामी देख्दछौँ। पेन्टिकसको दिनमा 3000 भन्दा बेसी मानिसहरूले पवित्र आत्माको अभिषेक पाए।
आगोहरू आए, चिरा चिरा परे भन्ने शब्दहरू हामी त्यहाँ पाउँछौँ। कतिजनाले पवित्र आत्माको कुरा गर्दाखेरि उनीहरू भाग्छन्, उनीहरूले सहन सक्दैन। शैतान कति चलाक, शैतान कहिले पनि चाहँदैन कि आज विश्वासीहरू प्रभुको वचन उभियोस्, मानिसहरू प्रभुमा आओस्, विश्वासीहरूले पवित्र आत्माको अभिषेक पाओस्, कहिले पनि चाहँदैन। यसै कारणले गर्दाखेरि तपाईँहरूले त्यो चिन्हलाई नपर्खिनुहोस्, तपाईँ सुरु गर्नुहोस् बोल्न। पवित्र आत्माले तपाईँलाई उच्चारण गर्दै लानुहुनेछ। प्रेरितको किताब 2 अध्यायको 4 पदमा पढ्नेछु। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएका उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे। हालेलुया। तपाईँले यो पेन्टिकस्टको दिनमा पवित्र आत्माको एउटा आएका अनि मण्डली सुरु भएका हामी पाउँछौँ। अनि त्यहाँबाट चिन्ह र चमत्कारहरू चङ्गाई भएर मानिसहरू प्रभुमा आउँदै थिए। दिन प्रतिदिन मण्डली बढेका छन्, आत्माहरू बाँचेका छन्। उनै परमेश्वर आज हुनुहुन्छ। प्रेरितको परमेश्वर तपाईँ र मेरो पनि परमेश्वर हो। अब जब तपाईँ र म अन्य भाषा बोल्न लाग्छौँ, शैतानले तीनवटा कुरा हालिदिँदछ। हामीले यो कुरा अति नै आवश्यकता तपाईँ र मैले जान्न आवश्यकता छ। तपाईँ र मैले जान्नुपर्छ। जब हामी अन्य भाषा बोल्न लाग्छौँ, जब प्रभुको आत्माको अभिषेकभित्र हामी आउँछौँ, बग्छौँ अनि हामी बोल्न लाग्छौँ, शैतानले तीनवटा कुरा गर्दछ। शैतान will say, you are speaking in flesh. शैतानले पहिलो कुरा भन्नेछ, जब हामी बाबा बाबा बा रे बिरी बिरी अन्धुरी खर बा याना बाबा बा भन्न थाल्छौँ हामी, अनि शैतानले के भन्छ त्यति बेला? हे तँ त शरीरमा भएर पो बोल्दैछस् त। तपाईँ र मेरो एउटा जिम्मेवार बन्छ त्यति बेला। तपाईँले शरीरको आवाज, शैतानको आवाज चाहिँ शरीरले सुन्छन्, तर त्यो एटमोस्फियरभित्र हामी प्रवेश गरिसकेका हुन्छौँ, अनि मात्रै हामी अन्य भाषा बोल्न लाग्छौँ। पवित्र आत्माको अभिषेक र अन्य अन्य भाषा चाहिँ कनेक्टेड छ, एक अर्कासँग जोडिएको छ। ए तैँले त शरीरमा भएर बोल्दैछस् भन्छ। तपाईँले मुन्टो हल्लाउने काम नगर्नुहोस् त्यति बेला, तपाईँ बोल्दै जानुहोस्। फेरि शैतानले तपाईँलाई अर्को कुरा ल्याउँछ, ए तैँले त कसैको भाषा पो चोरेर बोल्दैछस् त। तपाईँलाई आज म सत्य कुरा भनिदिउँ, शैतान कहिले पनि चाहँदैन कि प्रभुको छोराछोरी पवित्र आत्माको अभिषेक पाओस् भन्ने शैतान कहिले पनि चाहँदैन। जब पवित्र आत्माको अभिषेक जब ग्रहण गर्छ प्रभुको छोराछोरीले, त्यसको राज्य भत्किन सुरु हुन्छ। यसकारण शैतान कहिले पनि चाहँदैन कि पवित्र आत्माको अभिषेक भएको। त्यो पनि तपाईँले कम्प्रोमाइज नगर्नुहोस्। र तेस्रो कुरा शैतानले भन्छ तपाईँलाई, जब तपाईँ अन्य भाषा बोल्न लाग्नुहुन्छ, दुई शब्द तेरे रे बेरे बेरे बाबा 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 बे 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 मे म म म र बुरु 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 तपाईँ जब बोल्न लाग्नुहुन्छ, त्यति बेला शैतानले तपाईँको दिमागमा एउटा कुरा हालिदिन्छ, ए तैँले त शैतानकै भाषा पो बोल्दैछस्। मेरो जीवनमा पनि यो लडाइँ भएको थियो, आत्मिक लडाइँ छ हाम्रो जीवन। जब हामी पवित्र आत्माको अभिषेक पाउँछौँ, हाम्रोमा त्यो लडाइँ, जब हामी प्रभुलाई ग्रहण गर्छौँ त्यो, अनि हामी त्यो भित्र एउटा लडाइँ, झन् पवित्र आत्माको अभिषेक पाएपछि झन् विभिन्न प्रकारको लडाइँहरू हामीले लडाइँ गर्नुपर्छ। तर हाम्रो लडाइँ चाहिँ शरीरमा होइन। आज म भन्न चाहन्छु, पवित्र आत्माको अभिषेक मान्नेहरू पनि तपाईँ र मैले पनि यो कुरालाई ध्यान दिनुपर्छ। हामी आत्माको कुरा गर्नेहरू कहिले पनि झगडा गर्नु हुँदैन। हितोपदेश किताबले भन्छ, पाप रुचाउनेहरूले झगडालाई रुचाउँछ, झगडा रुचाउनेले पापलाई रुचाउँछ। तपाईँ र म होसियारी हुनुपर्छ। गवाही, जब तिमीले शक्ति पाउनेछौ अनि तिमीहरू गवाही बन्नेछौ। त्यो गवाही हुनुको लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको हो। त्यो गवाही हुनुको लागि, एउटा शक्तिशाली सेवकाई गर्नको लागि आज पवित्र आत्माको अभिषेक पठाएको पेन्टिकोसको दिनमा येशूले यही कुरा भन्नुभएको थियो, तिमीहरू यो सहरदेखि यताउता कतै पनि नजाऊ, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर, यसबाट तिमीहरूले मबाट सुनिसकेका छौ। किनभने यूहन्नाले त पानीको बप्तिस्मा दिए, तर अबको थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। हालेलुया। यो येशू ख्रीष्टले भन्नुभएको कुरा हो। पावलले पनि यो कुराहरू भनेको हामीले पढेका छौँ। यूहन्नाले पनि यो कुराहरू भनेको कुरा हामीले यूहन्ना 3 मत्ती 3:11 पदमा हामीले पढिसकेका छौँ। यूहन्नाले त पश्चातापको लागि पानीको बप्तिस्मा दिए, म त तिमीलाई पानीको पश्चातापको बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने जसको जुत्ताको लेस खोल्ने लायकको म छैन, उहाँले तिमीलाई पवित्र आत्माको शक्तिको अभिषेक, आगोको अभिषेक दिनुहुनेछ भनेर त्यहाँ लेखेको छ। पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। प्रेरित 1:8 भन्छ, तर पवित्र आत्मा तिमीहरू आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। हालेलुया, हालेलुया। पवित्र आत्माको अभिषेक पाउनु लागि ठुलो भारी बोक्ने फिक्री गर्ने काम छैन। परमेश्वर कहिले पनि पक्षपात गर्नुहुन्न। तपाईँले प्रभुको वचन अनुसार विश्वास गर्नुहोस् अभिषेकको कुरोलाई, तपाईँले अभिषेकलाई पाउनुहुनेछ। हालेलुया। त्यो अभिषेक चाहिँ आज तपाईँ र मेरो जीवनमा हुनुपर्नेछ। जब तपाईँ पानीको टेपमा जानुहुन्छ, तपाईँलाई थाहा हुँदैन ट्याङ्कीमा पानी छ कि छैन भनेर। तर सपोज तपाईँ जानुहुन्छ अनि पानीको ट्याप तपाईँले खोल्नुहुन्छ, त्यहाँबाट पानी झऱ्यो भनेदेखि तपाईँलाई थाहा हुन्छ कि ट्याङ्कीमा पानी रहेछ। त्यस्तै जब हामी अन्य भाषामा बोल्न लाग्छौँ, पवित्र आत्माले उच्चारण दिँदै लान्छ, परमेश्वरको राज्यको शक्तिशाली प्रकाशहरूमा हामी डोरिँदै जान्छौँ अनि हामीले प्रार्थना गर्दा बिमारीहरू निको हुन्छ। हामी चाहन्छौँ प्रभुको वचनबाट आशिष हुनको लागि, तर त्यो ठाउँ कहिले पनि हामी बनाउँदैनौँ। त्यो ठाउँ कहिले पनि हामी बनाउँदैनौँ। आज पुरानो नियमको मानिसहरूले व्यवस्थालाई उनीहरूले आदर गरेका छन्। व्यवस्थालाई आदर गरेको कारणले गर्दा उनीहरूको जीवनमा असाध्यै कर्महरू भएको छ। र अहिलेको मानिसहरूले, मण्डलीले अहिलेको यो अनुग्रह भन्छ, अनुग्रह छँदैछ नि, मैले प्रार्थना गर्नु पर्दैन। यस्ता कुराहरू तपाईँ र मैले याद गरौँ। आजको साँझ तपाईँ र मैले यो कुरालाई विचार गरौँ। परमेश्वर चाहिँ गोलमालको परमेश्वर हुनुहुन्न। हालेलुया। जब पवित्र आत्माको अभिषेक हामीमा आउँदछ अनि हाम्रो जीवनबाट प्रभुको महिमा हुँदछ, चङ्गाईको कामहरू, अचम्म कर्महरू भएर जाँदछ। आउनुहोस्, म तपाईँहरूको लागि आज प्रार्थना गर्नेछु। म तपाईँहरूको लागि प्रार्थना गर्नेछु आज। हालेलुया। तपाईँ जुनै ठाउँमा हुनुहुन्छ, यदि तपाईँ गाडीमा, यदि घरमा, यदि काम गरेको ठाउँमा तपाईँले सुन्नुहुँदैछ, देख्नुहुँदैछ भने तपाईँ यति बेला आँखा बन्द गर्नुहोस्। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। हालेलुया। ओ र बाबा र बेरे बेरे अन्दो रेखा र बा सन्दो ल ल ल ल ल बा र बाबा या ना बाबा।
Bere bere abo bore ando rekara ba sondo la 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 bara baba ya na ba bere bere abo bore bere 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 aba ba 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 bara bere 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 ando rekara ba ya na ba ba sondo la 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 bara baba ya na ba bere bere abo bore ando rekara ba ba sondo la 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 bara baba ya na ba bere bere abo bore ando rekara ba sondo la. Hallelujah. Thank you Jesus. Hallelujah. प्रभु तपाईँ प्रभुलाई धन्यवाद दिन्छु, धन्यवाद।
गहिराइमा लैजाऊ मलाई,
Hallelujah.
तिम्रो नजिक राख मलाई, तिम्रो उपस्थितिको गहिराइमा
तिम्रो उपस्थितिको गहिराइमा लैजाऊ मलाई,
लैजाऊ मलाई, तिम्रो नजिक
जीवन मलाई, तिम्रो नजिक हृदयभित्र।
राख मलाई, तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाउ मलाई,
Oh Lord, thank you, Jesus. Hallelujah. Bere bere andori karaba sanda la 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 bara baba ya na ba.
तिम्रो नजिक हृदयभित्र,
Bere bere aba bere andori karaba sanda la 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 bara baba ya na ba. Bere bere aba bere andori karaba sanda la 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 bara baba ya na ba.
हृदयभित्र येशू लुकाउ मलाई,
Bere bere aba bere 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 aba baba ra bere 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 andori la la la.
म भित्रको अँधेरा शान्त
ओ ra baba ra bere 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 andori karaba sanda la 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 bara ya na.
मेरो हृदयको चोटहरू निको पार, म भित्रको अँधेरा शान्त पार, मेरो हृदयको चोटहरू निको पार, मलाई सधैँ तपाईँको अँगालोमा राख्नुहोस्, मलाई सधैँ तपाईँको अँगालोमा राख्नुहोस्, तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाउ मलाई, तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाउ मलाई, तिम्रो नजिक हृदयभित्र,
तपाईँको अभिषेकलाई म खोल्दछु यहाँनिर। फायर! हालेलुया। तपाईँको आत्माको अभिषेकलाई म बोल्दछु। जोहरू अहिले प्रार्थनामा हुनुहुन्छ, चालु भएको छ, प्रभु तपाईँको आत्माको अभिषेकलाई म उहाँको जीवनमा म रिलिज गर्दछु। हालेलुया। ओ प्रभु, तपाईँ प्रभुको नजिक हामीलाई आउनुहोस्।
हृदयभित्र येशू लुकाउ मलाई।
तपाईँको हृदयभित्र हामीलाई राख्नु, तपाईँको आत्माको अभिषेकमा हामीलाई हिँड्न सिकाउनु। हो प्रभु, तपाईँ प्रभुलाई धन्यवाद दिन्छु प्रभु।
Hallelujah.
लर्ड हालेलुया, तपाईँको आत्माको अभिषेकद्वारा दुष्टको सारा जुवारलाई हामी बचाउँदछौँ।
Thank you, Lord. Hallelujah. Oh, Rikarabashandara
तपाईँको अपवित्र आत्माको शक्तिको आगोमा दुष्टको राजालाई हामी सबै षड्यन्त्रलाई हामी चकनाचुर गर्दछौँ।
Rikandura Shandara Bara Bara Bara. Oh, Shandara Mande.
Yes, hallelujah.
तपाईँ परमेश्वर हामी धन्यवाद दिन्छौँ। तपाईँको आत्माको अभिषेकलाई हामी बोल्छौँ।
Oh, yes, Jesus.
तपाईँको आत्माको अभिषेकलाई म I release the here anointing each and every one life.
Hallelujah. Hallelujah.
Hallelujah. तपाईँको आत्माको आगो शक्तिले भर्नुहोस्।
आराधना।
तपाईँको महिमाको लागि तपाईँको छोरा छोरीलाई प्रभु तपाईँले भर्नुहोस्।
Hallelujah.
केवल तपाईँको शक्तिको आगोमा मात्रै शक्तिशाली बन्न सक्दछ, हामी बलवान बन्न सक्दछौँ।
महिमा जो
तपाईँको आत्माको त्यो अभिषेकलाई म खोल्दछु
तू यहाँ
प्रभु, तपाईँको महिमा भएको। Thank you, Jesus. Hallelujah. Re bere bere andore karaba sanda la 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 bara baba ya na baba. Bere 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 ambo bere andore karaba baba. Sanda la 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 bara baba ya na ba. Hallelujah. Bere bere andore karaba sanda la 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 bara baba ya na ba.
Hallelujah. Hallelujah. Hallelujah.
करुणा से दिन दिखाता है, दामन के में वादा है, मैं पुकारूं
Yes, hallelujah.
Oh
वादा।
Lord, I speak and release and release and hallelujah.
हालेलुया, हालेलुया, हालेलुया।
हालेलुया।
सारे जहां में तुझसा कोई नहीं, तुझको छोड़ कोई प्रभु ही है नहीं। मैं टेकूं बस तेरे सामने, तू है मेरा प्रभु, तू मेरा खुदा।
हालेलुया। हालेलुया।
Hallelujah.
हालेलुया।
Hallelujah.
आगो तपाईँको लागि धन्यवाद। प्रार्थना गर्छौँ प्रभु, अहिले सारा फेरिरहनु भएको बिमारी छ, गोविन्द
Hallelujah. Let your oh Holy Spirit fill us. Oh, hallelujah. We want to
तपाईँको चङ्गाइको लागि
let your
तपाईँको छुटकारा। प्रभु तपाईँलाई महिमा भएको। Thank you, Lord, everything, Lord. Hallelujah. प्रभु तपाईँको अभिषेकको लागि, तपाईँको छुटकारा, तपाईँको अभिषेक,
Oh yes, Holy Spirit.
तपाईँको
Oh Holy Spirit. Oh Arabasili. Yes, Jesus.
डाक्टरले बाँच्दैन भनेर लैजा भनेको बिमारीहरू यदि हाम्रो बिचमा छ भने येशूको नाममा हामी चङ्गाइ गर्छौँ। We speak your light upon each and every one life right now in the name of Jesus.
Yes.
We release your divine healing each and every one life.
Jesus.
प्रभु तपाईँको अभिषेक हामी माग्दछौँ। तपाईँ परमेश्वरलाई हामी महिमा दिँदछौँ।
Thank you, God.
आज छरेको वचनद्वारा प्रभु तपाईँको महिमा भएको छ।
Yes.
धन्यवाद तपाईँको अभिषेकको लागि, धन्यवाद तपाईँको आशिषको लागि, तपाईँको उपस्थितिको लागि।
Thank you, God.
हामी असल कुराहरू खबर हामी सुन्न चाहन्छौँ बुवा। धन्यवाद प्रभु तपाईँको आशिषको लागि, सबै कुरो लागि धन्यवाद। तपाईँको उपस्थितिको लागि धन्यवाद, तपाईँको वचनको लागि धन्यवाद। तपाईँको वचनले भन्छ मेरो वचन पाउनेले जीवन पाउनेछ।
Yes, Lord.
आज यो कुराहरू तपाईँले यस जुमको एउटा सेवकाईबाट लाइभ, एउटा प्रेस टिभीको फेसबुक लाइभबाट लाइभमा पार्टिसिपेट हुनुभएको तपाईँको छोराछोरीहरू आशिषित बनेका छन्।
Thank you. Yes.
प्रभु तपाईँको महिमा भएको सबै कुरो तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशू प्रभुको नाम, आमेन। धन्यवाद छ भाइ कैलाश अब्रामज्यू, भाइ श्यामलाई प्रभुले आशिष दिउन् तपाईँलाई। जय मसीह।
जय मसीह।
पास्टरबालाई विशेष गरिकन हामी धन्यवाद दिन्छौँ। साँच्चै नै परमेश्वरको शक्तिशाली वचनलाई, परमेश्वरको शक्तिशाली उपस्थितिलाई, जुन यो एउटा परमेश्वरको उपस्थितिलाई एउटा माहौललाई क्रिएट गरिदिनु भएको निम्ति परमेश्वरले विशेष गरिकन प्रभुको दासलाई प्रशस्त आशिष गर्नुभएको होस्। हामी विश्वास गर्छौँ साँच्चै नै कि एउटा हम्बलनेस परमेश्वरमा हुनुपर्ने, जुन एउटा पवित्र आत्माको फल हुनुपर्ने, परमेश्वरको दास जो प्रभुको सेवक हाम्रो पास्टर सिमन सम्पङज्यू लाई आज हाम्रो यो जेनेरेसनको लागि, यो नेपाली मण्डलीको लागि परमेश्वरले जुटाउनु भएको छ। हामी साँच्चै नै सदा सर्वदा पास्टर बाबुलाई, मण्डलीलाई हामी प्रार्थनामा याद गर्नेछौँ। अनि आजको हाम्रो यो प्रेस टिभीद्वारा भएको जुन हाम्रो लाइभलाई सहजै हाम्रो निम्तोलाई स्वीकार गरिकन प्रभुको वचनलाई, परमेश्वरको जीवित वचनलाई, पवित्र आत्माको विषयमा जुन कुराहरू आज मानिसमा पुग्नुपर्ने र मानिसलाई कतिजनालाई आज पवित्र आत्माको विषयमा थाहा थिएन भने पनि हामी आज विश्वास गर्छौँ कि परमेश्वरको सेवकद्वारा जुन बोलिएको वचन चाहिँ मानिसको हृदयमा पुग्न सकेको छ, मानिसले सुन्न पाएको छ। अनि प्रभुलाई साँच्चै नै हामी महिमा दिन्छौँ। प्रभुलाई एकदमै प्रभुको उपस्थितिको निम्ति प्रभुलाई स्तुति भएको होस्। यो सबै कुरादेखि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि विशेष गरिकन हाम्रो दर्शक श्रोताहरू जतिजना आज हाम्रो यो प्रेस टिभी मार्फत भएको लाइभ फेसबुक लाइभमा तपाईँहरू जतिजना जोडिदिनु भयो, हामीलाई हेर्दै हुनुहुन्छ, हामीले देखिरहेका छौँ। अनि तपाईँहरू सम्पूर्णलाई पनि परमेश्वरलाई आशिष गर्नुभएको होस्। विशेष तपाईँको समय प्रभुलाई दिनुभएको छ परमेश्वरको आराधना गर्न अनि प्रभुको वचनलाई सुन्न, प्रभुको दासबाट बोलिएको वचनलाई तपाईँहरूले आफ्नो टाइमलाई स्पेयर गरिकन, आफ्नो टाइमलाई छुट्याइकन जुन यो समय तपाईँले दिनुभएको छ, हामी विश्वास गर्छौँ कि परमेश्वरले तपाईँलाई आज तपाईँले खर्चिएको टाइमलाई चाहिँ, तपाईँले खर्चेको समयलाई चाहिँ प्रभुले आशिष गर्नुहुनेछ। अनि हाम्रो समय जति पनि गएको छ, तर हामी विश्वास गर्छौँ कि यो समय चाहिँ परमेश्वरले हामीलाई जुटाइदिनु भएको छ। अनि तपाईँहरूको जीवनमा तपाईँहरू जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँको मण्डलीमा, तपाईँको परिवारमा, तपाईँको छिमेकीमा सबैलाई प्रभुले प्रशस्त आशिष गर्नुभएको होस्। र फेरि पनि पास्टर बाबु तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद दिन्छौँ कि हाम्रो यो प्रेस टिभीको टिमलाई एउटा साँच्चै नै जुन हजुरले यो निम्तोलाई र हाम्रो प्रेस टिभीलाई र तपाईँले ट्रस्ट गरिकन, विश्वास गरिकन, हाम्रो निम्तोलाई सहजै स्वीकार गरिकन आजको दिनलाई तपाईँको समयलाई छुट्याएर हामीलाई दिनुभएको निम्ति र हामी सम्पूर्ण श्रोतालाई दिनुभएको निम्ति प्रभुले प्रशस्त रूपमा हजुरको जीवनमा, परिवारमा र मण्डलीमा आशिष गर्नुभएको होस्। र परमेश्वरले यहाँहरू सम्पूर्णलाई यो रातमा आशिष गर्नुभएको होस्। हामी फेरि पनि यहाँहरूलाई जानकारी गर्न चाहन्छौँ कि प्रेस टिभीलाई माया गरिदिनुहुनेछ, प्रेस टिभीलाई तपाईँहरूले हेरिराख्नु भएको छ, प्रेस टिभी टिमलाई तपाईँहरूले एकदमै हौसला उत्साहपूर्वक तपाईँहरूले साँच्चै नै हामीलाई कमेन्ट्स, कम्प्लिमेन्ट्स, फिडब्याक तपाईँले दिन नबिर्सिनुहोला, ताकि आउँदो दिनहरूमा, आगामी दिनहरूमा पनि अझ हामी परमेश्वरको शक्तिशाली प्रभुको दासहरूलाई ल्याएर तपाईँहरूको जीवनमा अनि प्रभुको वचनद्वारा, परमेश्वरको आराधनाद्वारा हरेक कुराहरूबाट तपाईँहरूको जीवनमा आशिष पुग्न सकेको होस् भन्ने विश्वासको साथ हामी हाम्रो प्रेस टिभी टिमलाई तपाईँहरूले विश्वास गरिदिनु भएको छ, माया गरिदिनु भएको छ। र म यो अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले लाइक गरिदिनुहोस्, कमेन्ट्स गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस् र तपाईँले जति सक्दो साँच्चै नै तपाईँहरूसँग भएको आफ्नो साथीहरूलाई सेयर गरिदिनुहोस्, तपाईँहरूको ग्रुपमा, मण्डलीमा सेयर गरिदिनुहोस् कि आजको वचन परमेश्वरको शक्तिशाली वचन छ। अनि हामी यो वचनलाई युट्युबमा पनि हामी के भन्छ ल्याउने, चाँडै नै ल्याउनेछौँ र तपाईँले युट्युबबाट पनि सुन्न सक्नुहुनेछ। र तपाईँहरूले आजको यो टाइम, तपाईँहरूको टाइम पाउनु भएन भने तपाईँहरूले फेरि पनि यो लाइभलाई तपाईँले हेर्न सक्नुहुनेछ र प्रेस टिभीको च्यानललाई तपाईँहरूले त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरूले यो पेजलाई खोलेर तपाईँले त्यहाँ पनि पाउन सक्नुहुन्छ र तपाईँले सुनिकन आशिष बनिन सक्नुहुन्छ। र हामी तपाईँलाई विशेष धन्यवाद दिन्छौँ कि अमेरिकामा, क्यानाडामा जुन अहिले यो टाइममा तपाईँ जहाँ कहीँ हुनुहुन्छ, तपाईँले हामीलाई सुन्दै हुनुहुन्छ भने अबको समय हामी यहाँदेखि हामी जानेछौँ र तपाईँहरूदेखि बिदा हुन गइरहेको छौँ। र हामी अर्को पालिको हामी लाइभ नआउन्जेलसम्म, अर्को पालिसम्म तपाईँहरूले प्रतीक्षा गरिकन अनि अर्को वचन अथवा हामी जे कुरा पनि तपाईँहरूलाई ल्याउँछौँ त्यो कुराले परमेश्वरलाई महिमा हुन्छ र हामी सबैको जीवनमा आशिष पुग्छ भन्ने कुरालाई हामी विश्वास गर्छौँ। र यदि तपाईँहरू नेपाल, इन्डियामा हुनुहुन्छ भने तपाईँहरूको अहिले दिउँसो छ र तपाईँहरूको दिन एकदमै आशिषमय रहेको होस्। र हामी अमेरिका, क्यानाडामा हामी यहाँ अब बेलुका भएको छ र हाम्रो यो रात्रिकालीन समय एकदमै आशिषमय भएको होस् तपाईँहरूको सबैको रात्रिकालीन समय। र परमेश्वरले प्रशस्त रूपमा तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा र तपाईँको समाजमा, तपाईँको देशमा प्रभुले प्रशस्त रूपमा आशिष गर्नुभएको होस्। र यहाँहरू सम्पूर्णदेखि हामी बिदा हुन चाहन्छौँ। प्रेज टिम, यहाँहरू सबैलाई जय मसीह। हवस् त,